दर्शक नमस्ते, फेरि पनि म शान्ति तामाङ, म हाल कुवेतबाट बोल्दैछु। जो जो मान्छेहरू यो असहाय र गरिबहरूलाई सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले मसँग जोइन गर्न सक्नुहुन्छ, मसँग जोड्न सक्नुहुन्छ। किनभने सेवा नै हाम्रो धर्म हो। कति ठाउँतिर मान्छेहरू कति भोक भोकाइ बसिरहेको छ, हामीले पनि अलिअलि होइन यो अनलाइनबाट नै, अनलाइनको दुनियाँबाट पनि हामीले केही हेल्प गर्न पाए धेरै राम्रो हुन्छ होइन। त्यसैले त्यसको लागि हामीले तपाईँहरूको सर सपोर्ट चाहिएको छ, हजुरहरूको हेल्प चाहिएको छ। र दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यस्तो भ्रष्टाचारी नेताहरूको कुरा नसुन्नौँ। हामी भ्रष्टाचारी नेताहरूको भरोसा गरेर बस्यो भने हामी कहिले माथि पुग्दैन र हाम्रो नेपालमा यो घटनाहरू घटिरहेको हुन्छ, तर अपराधीहरू खुल्लाम खुल्ला हिँडिरहेको हुन्छ। त्यसैले आफ्नो न्यायको लागि हामी आफै लडौँ र हाम्रो हक अधिकारको लागि हामी आफै लडौँ। हामी कमजोरी भएर नबसौँ। यदि हामीले देशलाई बचाउनु छ भने हामी नेपाली एक हुनुपर्छ। यो होइन कि नेपाली भएर नेपाली खुन एक दुसरो खुन गर्ने होइन, हामी एक हुनुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यो युट्युब च्यानल हालिदिएको छु, तर म कुनै मिडियामा छाउनलाई ठुलो मान्छे बन्नको लागि होइन। हजुरहरू यो सोच्नुहोस् कि कुनै घटना हुनुभन्दा अगाडि त्यो घटना रोक्ने कोसिस गर्नुहोस्, बुझ्नुभयो? यस्तो भ्रष्टाचारी नेताहरूले त हामीलाई न्याय दिलाउँदैन र हरेक जनताहरूलाई न्याय दिलाउन सक्दैन। हरेक गरिब आमा बाबाहरू रोएर बसिरहेको हुन्छ, तर यिनीहरूले केही गर्दैन। जे गर्नु छ हामीले गर्नुपर्छ। त्यही कारण हामी दाजुभाइ तथा दिदीबहिनी हामी उठौँ, अगाडि बढौँ र हामीलाई यो कुनै ठाउँमा पीडित भएको मान्छेलाई हामीले सहयोग गरौँ। सेवा नै हाम्रो धर्म हो। त्यसैले यो अनुरोध गर्न चाहन्छु। ल, पुलिस प्रशासनलाई म के भन्न चाहन्छु भने हजुरहरूले वर्दी लगाउनु भएको छ, वर्दीको इज्जत गर्नुहोस्, वर्दीको पालन गर्नुहोस्, अनि मात्रै म मान्छु। तपाईँहरूलाई कुनै निर्दोष मान्छेलाई कुट्ने काम नगर्नुहोस्। यदि अपराधीलाई सजाय दिन सक्नुहुन्न भने निर्दोषलाई कुट्ने काम पनि नगर्नुहोस्। सक्नुहुन्छ भने त्यो अपराधीलाई कुट्नुहोस्, सक्नुहुन्छ भने त्यो अपराधीको हात खुट्टा भाँचिदिनुहोस्, सक्नुहुन्छ भने त्यो अपराधीलाई फाँसी दिनुहोस्, सक्नुहुन्छ भने जो जो मान्छेहरूलाई मार्दैछ नि आफ्नो बुहारीहरूलाई, आफ्नो छोरीहरूलाई, हो त्यो मान्छेलाई फाँसी दिनु सक्नुहुन्छ। तपाईँहरूले त त्यो अपराधीहरूलाई सजाय दिन सक्नुहुन्न, निर्दोषहरूलाई मात्रै कुट्न जान्नुहुन्छ, पिट्न जान्नुहुन्छ, बेइज्जत गर्न जान्छन्। तर धनी पैसा भएको मान्छेहरूलाई त जति अपराधी गरे पनि छोडिदिनुहुन्छ, तर गरिबहरूलाई केही अपराध गरेको हुँदैन, उल्टै न्यायको लागि भिख माग्न आएको हुन्छ, उनीहरूलाई तपाईँले बदनाम गरेर छोडिदिनुहुन्छ। यस्तो भयो भने तपाईँले जुन दिन लगाएको तपाईँको वर्दी छ नि उत्रिन्छ। त्यही कारण आफ्नो वर्दी र आफ्नो इज्जत बचाउनु छ भने देश र जनतालाई हेल्प गर्नु, भ्रष्टाचारी नेताहरूको कुरा सुनेर नहिँड्नुहोस्। जहाँनिर अन्याय परेको छ त्यहीँको न्यायको डन्डी बसाउनुहोस्, त्यहाँनिर न्याय दिलाउनुहोस्, अनि मात्रै म मान्छु तपाईँ नेपाल सरकार, नेपाल पुलिस हो, राम्रो रहेछ, सही हो भन्छु। बुझ्नुभयो?